विभिन्न विद्यालयबाट आउनुहुने शिक्षकहरू, विद्यार्थी भाइ बहिनीहरू सबैमा न्यानो अभिवादन व्यक्त गर्दछु। आज 11औं योग दिवस, यो योग दिवस मनाइराख्दा म प्रायःजसो निर्वाचित भएर आए पछाडि यस्ता कार्यक्रममा प्राय मैले उपस्थित भएको छु। कहिलेकाहीँ परिस्थितिवश म आउन नसकेकोमा मात्रै हो, नभए अरू बेला म यो कार्यक्रममा आउँछु। मैले केही सिक्ने मौका पनि पाएको छु यहाँबाट। हाम्रो रुद्र सरहरूले यो एक शिविर गरिराख्दाखेरि हामी योगमा बाँधिएर हामीले आफ्नो मन, मस्तिष्क र शरीरलाई कसरी स्वस्थ राख्न सकिन्छ भन्ने कुरा हामीले यहाँबाट बुझाएका छौँ। वास्तवमै योग भनेको यस्तो साधना हो जसले हामीलाई रोग लाग्नै दिँदैन, रोग लाग्नबाट बचाउँछ। रोग लागिसकेको उपचारमा औषधि खानुभन्दा हाम्रो शरीरलाई रोग लाग्न नदिनु नै पहिलो उपाय हो। त्यसले गर्दाखेरि हामी यो योग आज यहाँ गरिराख्दाखेरि अघि नारायण सरले भन्ने भएको कुरा चाहिँ एकदमै सही लाग्यो मलाई। हामीले यो एक दिवस मनाइराख्दाखेरि हामी यसरी हलमा मात्रै मनाउँछौँ। हलमा मनाउँदा के हुन्छ भने हामी थोरै व्यक्तिले मात्रै यसको महसुस गर्न पाउँछौँ, तर बाहिर जनमानसमा चाहिँ यो त्यति साह्रो पुगेको हुँदैन। त्यसले गर्दाखेरि यो कार्यक्रमहरू बृहत रूपमा यो राष्ट्रिय योग दिवसकै अवसर बनाएर कुनै खुल्ला ठाउँमा चाहिँ हामीले आगामी दिनहरूमा यसलाई गर्नुपर्छ कि जस्तो लाग्छ। अघि सेलरोटी महोत्सवसँगै यसलाई जोडेर लैजाँदा पनि हुन्छ भन्ने कुरा हाम्रो वार्ड नम्बर 4 को वार्ड अध्यक्षले भन्दै हुन्थ्यो। वास्तवमा यो कुरा एकदम सही पनि मलाई लाग्यो। यो कार्यक्रम पनि बाह्रदशी गाउँपालिकाकै बजेटबाट भएको हो र सेलरोटी दिवसमा पनि बाह्रदशी गाउँपालिकाको केही त्यसमा पनि साथ सहयोग छ। त्यसले गर्दाखेरि यसलाई बृहत रूपमा यसलाई अगाडि बढाउनको लागि दुइटैलाई एकै ठाउँमा मर्ज गरेर चाहिँ अगाडि बढाउँदा एकदमै राम्रो हुन्छ। म जटाशङ्कर सरलाई आगामी दिनमा त्यो जुन मूल कृषि समूह छ त्योसँग चाहिँ समन्वय गरेर यसलाई अगाडि बढाउनु भयो भने अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ। त्यसै गरी अघि कुरा आइराखेको छ हाम्रो ल्याब एसिस्टेन्ट चाहिँ यहाँबाट हुनुहुन्न, सारेको अवस्था हो। हामीले यसका केही समस्याहरू जटाशङ्कर सरलाई पनि थाहा छ। हाम्रो स्वास्थ्य शाखा, हाम्रो राजगढ स्वास्थ्य सामुदायिक स्वास्थ्य शाखा चाहिँ एकदम त्यहाँ भिड एकदमै भएको कारणले र तुरुन्तै हामीले कर्मचारी नियुक्त गर्नुपर्ने प्रोसेस अनुसार नमिल्ने भएको कारणले गर्दाखेरि हामीले केही समयको लागि चाहिँ ल्याबको कर्मचारी हामीले हस्पिटल लगेकै हौँ। त्यसको लागि हामी विविध कारणहरू छन् र अस्ति मात्रै हामीले कार्यपालिकाको मिटिङबाट चाहिँ आयुर्वेदिक स्वास्थ्य शाखालाई पनि ल्याबको कर्मचारी नियुक्ति गरिनुपर्छ भनेर हामीले गरिसकेका छौँ र त्यो छिटै हामी आयुर्वेदिक शाखालाई चाहिँ हामी ल्याब कर्मचारी दिलाउँछौँ। यसमा एकदम विश्वास भए हुन्छ। दुई चार दिन ढिलो छिटो मात्रै हो, त्यो एउटा निर्णय भइसकेको छ। त्यसै गरी अब यसलाई अझ भव्य र सभ्य रूपले वास्तवमा गाउँपालिकाभरि मात्रै होइन, आज राष्ट्रिय योग दिवस हामीले बाह्रदशीमा यसरी मनाइराख्दाखेरि नेपालका धेरै ठाउँमा पनि यो एक शिविरहरू चलिरहेको अवस्था छ र त्यो योग शिविरहरू हामीले किन सञ्चालन गरिरहेका छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। हामीले यहाँ एक दिन बोलेर मात्रै यो हामी योग दिवस भव्य र सभ्य सफल भयो भनेर चाहँदैनौँ। यसले चाहिँ स्कुलहरूदेखि लिएर विभिन्न ठाउँमा हाम्रो समुदायमा पनि यो कुराहरू पुर्याएर यो के हो त, योगले हामीलाई के गर्छ त भन्ने कुरा चाहिँ हामीले सबै ठाउँमा पुर्याउन जरुरी छ। र विशेष गरेर यो आयुर्वेदिक शाखालाई यस्ता कार्यक्रमहरू बढीभन्दा बढी लाभदायक हुने ठाउँमा पुर्याउनलाई म पनि गर्छु र त्यसको लागि बजेट चाहिएमा बरु हामी बाह्रदशी गाउँपालिकामा हामी छौँ तपाईँहरूको अभिभावकको रूपमा रहेका।